चाहिँ सिधा राजनीति गर्ने त होइन, यो बिल्कुल सही कुरा हो। र हाम्रो लेखन तबसम्म माथिल्लो स्तरमा जाँदैन जबसम्म हामीले त्यसलाई कलाको अन्तर्धारद्वारा नै पुष्टि गर्दैनौँ। चेलकासको यहाँ अघि कुरा भएछ, गोर्कीको कथा होइन, किसानहरूभन्दा चोरहरू प्रगतिशील हुन् भन्नका निम्ति लेखिएको कथा हो त्यो, होइन। मैले एकचोटि घरमा बसेर चाहिँ सासूको उत्पीडन खपेर बस्ने महिलाभन्दा वेश्याहरू चाहिँ क्रान्तिकारी हुन् भन्दाखेरि मलाई झन्डै पिटाएको थिएँ, होइन, झन्डै पिटाएको थिएँ चितवनमा। अमरजी हुनुहुन्थ्यो र उहाँले बचाइदिनु भयो मलाई। अमरजी हुनुहुन्थ्यो र सैद्धान्तिक रूपमा त उहाँले भने ठिक हो भनिदिनु भएछ र मलाई बचाइदिनु भएछ उहाँले पछि। त्यो कथा चेलकास कथामा पनि रूढिवादी किसानभन्दा चेलकास जस्तो चोर चाहिँ क्रान्तिकारी र प्रगतिशील हो भन्नका निम्ति लेखिएको कथा थियो त्यो। तर उहाँले त्यस्तो त भन्नुभएको छैन सिधै, त अर्कै ढङ्गले भन्नुभयो, होइन, सागरका तरङ्गहरू खेलाएर भन्नुभयो भने, होइन, बेचैन त्यो कथा। त्यस कारणले भन्ने त्यही कुरा, म त्यो कुरा बिल्कुल सहमत होइन, अपिलै गर्न चाहन्छु सबैलाई। जहाँसम्म हाम्रो धरावासीजीको कुरा छ, उहाँको लगातारको कुरा छ है, म त्यो कुरालाई सम्मान गर्छु। लगातारको कुरा छ, लेखक मात्रै हो म भन्ने। म चाहिँ आफूलाई के सोच्छु भने, म आफूलाई फर्केर हेर्छु, म लेखक मात्रै कहिले हुन्छु होइन भन्यो भने म निधाएको बेला नै हुन्न, सपना देख्दाखेरि पनि मेरो विचार अनुसारकै सपना देख्छु म, होइन। अब उहाँले त्यस्तो हुन सक्नुहुन्छ भने उहाँको ध्यानको कमाल पनि हुनसक्छ। कोही कोही मान्छे ध्यानी हुन्छ नि, कोही कोही मान्छे ध्यानी हुन्छ, होइन, ध्यानी हुन्छन्। अब ध्यान गर्दाखेरि मरेको पनि मरेको लाग्ने अरूलाई, तर बाँचिरहेको हुन्छ, त्यस्तो पनि हुन्छ नि भन्छन् गौतम बुद्धले, होइन। त्यस्तो भने मलाई थाहा छैन, तर हरेक मान्छेको एउटा विचारधारा हुन्छ, त्यो विचारधाराले गाइड गर्ने आंशिक वा श्रृङ्खलाबद्ध राजनीति हुन्छ। गोन्जालोले भनेको कुरा म सहमत छैन। हरेक साहित्यकारको पछाडि एउटा राजनीति के हुन्छ भन्नुहुन्छ उहाँ, मार्क्सवाद त्यो होइन। हरेक साहित्यकारको पछाडि एउटा राजनीति होइन, विचारधारा हुन्छ। राजनीति हुन पनि सक्छ कहिलेकाहीँ, नहुन पनि सक्छ कहिलेकाहीँ, विचारधारा चाहिँ हुन्छ। तर आंशिक वा श्रृङ्खलाबद्ध राजनीति बिना मान्छे हुनै सक्दैन, हुनै सक्दैन त कसरी हुन्छ? अब यो चाहिँ फेरि ठुलो बहसको विषय पनि होला, होइन। उहाँले लगातार भनिराख्नु भएको छ, मैले पनि फेरि छोडेको छैन भन्न, होइन, छोड्ने कुरा पनि भएन, आफ्नो आफ्नो कुरा। त्यस कारणले अब अन्तिममा मैले यो सेसनमा मैले सकिहाल्छु। त्यो के भने मलाई चाहिँ के लाग्छ भने हामी जे सत्य हो अब त्यो भन्न थालौँ। नारायण वाग्लेले यो अवधिमा सबभन्दा सुन्दर युद्ध विरोधी साहित्य लेख्नुभयो, पल्पसा क्याफे, सबभन्दा सुन्दर लाग्छ मलाई। उहाँको उपन्याससँग त म सहमत छैन, तर उहाँले सबभन्दा सुन्दर ढङ्गले भन्नुभयो उहाँले युद्धको विरोध। जब पल्पसालाई उहाँले पड्काइदिनु भयो गाडी, होइन, शानदार ढङ्गले युद्धको विरोध गर्नुभयो उहाँले। उहाँले गरेको राजनीति त्यहाँ छ। नारायण ढकालले जब दुर्भिक्षमा शहीदको फोटो फालिदिनु भयो, होइन, शहीदको फोटो फालिदिनु भयो नि उहाँले, 46 सालको शहीदको, त्यहाँ गर्नुभयो उहाँले राजनीति, कसैलाई पनि थाहा हुँदैन थियो, सिधा कुरा छ। त्यस कारण होइन, तपाईँ आएर बसे हुन्थ्यो नि त यहाँ, मलाई किन बोलाएको? तपाईँलाई मनपर्ने कुरा मात्रै बोल्न आएको म। मसँग सिधा संवाद गर्ने भए आउनुहोस् न, म गरिहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ? त्यस कारणले गर्दा कोही इरिटेट हुनु जरुरी छैन। इतिहासको यही मात्रै मञ्च हो, अरू पनि त मञ्च छ नि। त्यस कारणले मेरो अपिल चाहिँ के हुन्छ भने हामी जे गर्छौँ, जे गर्ने हो त्यो कुरा भन्न थाल्यौँ। धन्यवाद।
धन्यवाद। अब हामी सहभागीबाट लिन्छौँ। सहभागीले हात उठाइदिनु होला, आफ्नो नाम भनिदिनु होला र कुन कुन वक्तालाई सोध्न खोजेको प्रश्न एउटालाई मात्रै सोध्नु होला, दुवैलाई एउटा प्रश्न मिल्नेछ भने दुईटालाई भन्नु होला, धेरै नगर्नु, नलम्ब्याउनु होला।
सरले रुलिङ गर्नुभयो, अलि दिने हो।
एउटा एउटा दिँदै जानुहोस्। यहाँनिर दिनुहोस्, यहीँनिर दिनुहोस्, यहीँनिर। पालो आउँछ है, सबैको पालो आउँछ है। सकेसम्म हामी चार पाँचजना, आठ आठ छ सातजनाको लिन्छौँ, छोटो हुँदै गयो भने।
म नारायण तिवारी हो। मैले जान्न खोजेको कुरा चाहिँ समकालीन नेपाली आख्यानमा राजनीति भनिसकेपछि त्यो समकालीनको दायरा चाहिँ त्यो 62-63देखि मात्र हुन्छ। त्यो राजनीतिलाई जुन असर साहित्यले यदि गरेको छ भने आन्दोलन हामी साहित्यकारले पनि गरेको ल्याएको भन्छौँ होइन, अनि त्यो 62-63 मात्रै लेखेको हो र साहित्य आख्यान, त्योभन्दा अगाडि आख्यान लेखेको छैन। हामीले पिताम लेखेको छैन, तपाईँ पढ्नु भएको छैन, त्यस सबैले आफ्नो आफ्नो कुरा त गर्ने रहेछन् होइन। पितामले लेखेको छ हेर्नुहोस् उपन्यास, त्यसमा त्यो राजनीतिक कुरा नै छ, त्यो उपन्यासमा आएको छ, तपाईँहरूले कतिको पढ्नु भएको छ होइन। काठमाडौँमा सूर्य स्नान 62-63 पछि लेखेको छ, कथा हो, त्यसमा राष्ट्रपति हिँड्दाखेरि पनि बाटोमा अवरोध हुन्छ भनौँ न, प्रहरीहरूबाट अवरोध हुन्छ राष्ट्रपति बाटोबाट उछिँदाखेरि पनि, त्यो राजनीति हो।
छोट्याउँ सर, सरको कुरा आशय बुझियो।
यहाँ सुन्नु न, साहित्यमा तपाईँले साहित्यमा राजनीति कसरी आयो, अहिले लेखिरहेको साहित्यको कुरा गर्नुहुन्छ भने अगाडिदेखि गर्नुहोस् र कसको होस् उदाहरण दिनुहोस् होइन, कमसेकम त्यो हो हामीले भन्न खोजेको।
समकाल त्यहाँबाट होइन अगाडिबाटै हुनुपर्छ भन्ने सरको आयो। धन्यवाद सर। यहाँनिर दिनुहोस् एकचोटि सर, यसपछि म तपाईँ कहाँ आएँ।
धन्यवाद। समकालीन नेपाली आख्यान राजनीतिमा केही विषयहरू मैले केही सबभन्दा पहिले त नारायण ढकालजीले मलाई लाग्छ उहाँ दुई पटक उहाँले भन्नुभयो, उहाँले उद्घोषकले भन्नुभयो नेपाली साहित्यबाटै पात्रहरू छनौट गर्नुहोस्। उहाँ त कहिले कहाँ कहाँ गार्सियातिर, कतै कहिले गोर्खीतिर पटक पटक फर्किनुभयो। मलाई लाग्छ म कथाकारहरूको बिचमा छु, आख्यानकारहरूको बिचमा छु, अरू केही नभए आफ्नै पात्रहरू याद हुन्थ्यो या उहाँहरूको पात्रले राजनीति गरिरहेको छैन वा उहाँहरूले आख्यानका के अरे पात्रको माध्यमबाट आफूले गरिरहेको राजनीति लुकाउन खोज्दै हुनुहुन्छ। एउटा उहाँसँग मैले कृष्ण धारावासीको उहाँले भन्नुभयो लेखक निरपेक्ष हुनुपर्छ उहाँले भन्नुभयो। उहाँले मलाई के लाग्छ भनेपछि यहाँ पनि द्वन्द्व छ कि उहाँका पात्रहरू राजनीति गरिरहेका छन्, उहाँ भन्नुहुन्छ लेखक निरपेक्ष हुन्छ, कसरी हुनसक्छ यो दुईटा उहाँले। तेस्रो मलाई लाग्छ यो समग्र मैले समकालीन नेपाली आख्यान नै मेरो प्रश्न एउटा हो। नेपाली आख्यान भनेको के हो? नेपाली भाषाको आख्यान हो कि नेपालीको आख्यान हो? यो नेपाली भाषाको आख्यान हो। नेपाली आख्यानमा खोज्ने हो भनेपछि नेपाली भाषा इतर भाषाहरूमा जुन पात्रहरू राजनीति गरिरहेका छन् त्यसको चर्चा किन? मलाई लाग्छ नेपालीभन्दा मैथिलीका पात्रहरू अहिले पनि धेरै छन् जो फुलेर भन्छ कि डाक्टर धीरेन्द्रका पात्र हेर्नुहोस् तपाईँ, जसले बाहुनको मुखमा एउटा सार्कीले हड्डी कोच्याइदिन्छ, गाईको हड्डी कोच्याइदिन्छ। हामी त्यो पात्र लिन सक्छौँ। किन गोर्खी खोज्नु पर्यो हामीले? किन गार्सियातिर जानु पर्यो? हाम्रै साहित्यमा खोज्नुहोस्, त्यहाँ पात्रहरू हुन्छ।
छोट्यौँ सर, छोट्यौँ।
त्यस कारण मेरो प्रश्न त्यहाँ छ के छ भने नेपाली आख्यान भनेपछि यो अहिले पनि प्रज्ञा प्रतिष्ठान नेपाली भाषाको वर्चस्व भएको मञ्च हो, यो नेपालीको मञ्च होइन, यो मेरो हो। र अहिले उहाँले उठाउनु पर्ने गणतन्त्र पछिका प्रश्नहरू, नयाँ प्रश्नहरू त्यहाँ छन्। के नेपाली आख्यानले गणतन्त्रपछि समकालीनतामा उठाएका प्रश्नहरूको जवाब दिन सक्छ? होइन भनेपछि नेपाली आख्यान, नेपाली भाषाको आख्यान अहिले पनि दुई पैसाका लेखन छन्, लेखकहरू पनि दुई पैसाका लेखक छन्। मैले भन्न खोजेको जवाब चाहियो।
धन्यवाद, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
यहाँनिर एकचोटि यता आशिष सर एकछिन पर्नुहोस् है, यहाँ एक पाल्नुहोस् है। पालैसित गरौँ, म आउँछु, त्यहाँ पनि आउँछु।
माइक आइहाल्यो, नफर्काउँ भन्ने साथीहरूको चाहिँ सुझाव छ।
छोटोमा गर्नुहोस् है।
आयोजकलाई म के अनुरोध गर्न चाहन्छु भने बस रोशन दाईले जुन उठान गर्नुभएको छ निश्चित रूपमा नेपालको राष्ट्रियतालाई बलियो बनाउनुको निम्ति उहाँले त्यो थप ऊर्जा प्रदान गर्नुभएको छ भन्ने लाग्छ। यस सन्दर्भमा समकालीन नेपाली र मातृभाषाको आख्यानमा राजनीति भन्ने विषय आगामी दिनमा राख्दा राम्रो होला। मैले यहाँ उठान गर्न खोजेको विषय के हो भने नेपाली आख्यानमा राजनीति असाध्यै छ। भर्खर मञ्चबाट तल यो ग्राउन्डमा हेर्दाखेरि पनि राजनीति देखिरहेको छ। धारावासी दाइले भन्नुभएको छ उहाँले बोले बापत 1000 रुपियाँ पाउनु भएको छ, हामीले सुने बापत 1000 रुपियाँ गुमाउनु परेको छ। यो पनि एउटा राजनीति हो नेपाली आख्यानमा। त्यो ठट्टाको लागि मूलतः नेपाली आख्यानमा राजनीति दुई किसिमको देख्छु मैले। एउटा राष्ट्रिय स्वार्थमा केन्द्रित भएको राजनीति र एउटा बाह्य स्वार्थमा केन्द्रित भएको राजनीति। नेपालका कथाकारहरू, उपन्यासकारहरू अलि वर्गीकृत हुनुहुन्छ स्वाभाविक रूपमा त्यो विचारधाराको दृष्टिकोणले या डेमोक्रेटको नाममा या वामपन्थी मार्क्सिस्टको नाममा, यो स्वाभाविक छ। र त्यसभन्दा अर्को धारा पनि छ, राजावादी धारा भन्ने हुन सक्छ, किन यो प्रतिष्ठान त महेन्द्रले बनाएको, यहाँ अवश्य त्यसको अवशेष त पक्कै होला। फेरि जसले फाउन्डर गरेको छ उसलाई अपमान गर्न खोजेको विषय पनि यहाँ होइन।
विषयमै जाउँ है।
मैले यस अर्थमा नेपालका पछिल्ला आख्यानहरू मैले जति पढिरहेको छु ती आख्यानहरूमा राष्ट्रिय स्वार्थ केन्द्रित भएको, चाहे त्यो डेमोक्रेटबाट लेखिएका हुन् चाहे त्यो वामपन्थीबाट लेखिएका हुन्, त्यसलाई हामी सल्युट गर्नुपर्छ। तर बाह्य स्वार्थमा लेखिएका यो राष्ट्र विघटन गर्नको निम्ति क्षेत्र र जात र भातका विषयहरू केन्द्रित गरेर यो समाजको सद्भाव बिथोल्न लेखिएका आख्यानहरू पनि यो समाजमा छन् र ती पराधीनमा लेखिएका पनि छन्, कतिपय अधिकारको निम्ति लेखिएका पनि छन्। यस अर्थमा हामीले यसलाई द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणबाटै हेर्न उपयुक्त हुन्छ भन्ने लाग्छ। यस अर्थमा यसतर्फ प्रतिष्ठानले ध्यान दिनुपर्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँ म एकचोटि यहाँ लिन्छु। सुरुमा म पछाडि टोपी लाउनु भएको सरसम्म आइपुग्छु यसपछि।